त्यत्तिकै म विद्रोह गरेको, आज मैले गरेको कुरा त हरेक कुरा पुगे त। तोसिमा कार्की अर्की सांसद भएर नाचेर हिँडेको छ। यो अहिलेको शिक्षा मन्त्री छैन सुमना श्रेष्ठ, त्यही भित्रको अर्को पात्र हो। तपाईँहरूले आश नगर्नुहोस् सुमना श्रेष्ठ आइन् अनि त्यहाँबाट चाहिँ नि मिडी लगाएर चाहिँ नि सांसदमा गइन् भनेर आयो नि, त्यो हुनेवाला छैन। मिडी लगाऊ कट्टु लगाऊ त्योसँग मतलब छैन, तर यो विद्यार्थीहरूलाई राहत देऊ। तिम्रो लुगासँगको कुनै मतलबको कुरो होइन नि, तिमी साडी लगाऊ चोलो लगाऊ त्योसँग मतलब होइन, तर मलाई त्योसँग मतलब छैन।
मतलब छैन तपाईँलाई?
तिमी होइन वाइन खाऊ तर यिनीहरूलाई राहत देऊ, विकास गर, बियर खाऊ होइन, देशको विकास गर न, 50 करोडको गाडी चढ प्रधानमन्त्रीलाई, त्यसमा रोकटोक छ भाइ? छैन नि। किनभने अमेरिकालाई विकास गरेको छ त, अमेरिकाको राष्ट्रपति चाहिँ नि हवाईजहाजका हवाईजहाज स्कटिङ गरेर हिँडेको छ त, कसैले भनेको छ? छैन नि। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यो बच्चाहरूको भविष्यमाथि खेलवाड नहोस् र यो बच्चाहरूको गार्जेनको रूपमा अब दुर्गा प्रसाई उभिन्छ। यो कुरा दिव्या सिंहले बुझ्दा पनि हुन्छ, तोसिमा कार्कीले बुझ्दा पनि हुन्छ, त्यो गोविन्द केसी भन्ने नाङ्गा बाबाले बुझ्दा पनि हुन्छ, नाङ्गा बाबाले बुझ्दा हुन्छ। रियल्ली भनेको मलाई दुर्गा प्रसाई माफिया अरे, म माफिया होइन, त्यो माफिया हो जसले एउटा बिहा गरेको छैन, एउटा बच्चा जन्माएको छैन, त्यसलाई के को माया हुन्छ? त्यो नाङ्गा बाबालाई एउटा कुरो के भनिदिनु भने बरु हगेर फर्केर गुखा भनेर भनिदिँदा हुन्छ त्यो मान्छेलाई। के को डाक्टर हुन्छ त्यस्तो फटा? हेर्नुहोस् आज यो विद्यार्थीहरूको भविष्य यही गोविन्द केसीको चपेटामा पऱ्यो होइन तपाईँहरू। यो देशमा मेडिकल कलेज थियो भनेदेखि नि आज यो स्थिति आउँथ्यो। मैले मेरो छोरीलाई बाहिर पठाउनु पऱ्यो यार, म यो देशमा पढाउँछु भन्दाखेरि मैले सिट पाइनँ। आज 4 वर्षदेखि यो कोभिडको चपेटामा परेका विद्यार्थीहरू, कोभिडले संसारलाई चपेटामा पार्यो, त्यसमा नेपाल पनि अछुतो त रहेन होइन। तपाईँको कोभिडले को चपेटामा परेको विद्यार्थीहरू है, उनीहरूले चाहिँ जाँच दिन पाएनन्। बाबा हामी जाँच दिन्छौँ भनेको होइन तपाईँहरूले, हामी पढ्न चाहन्छौँ भन्दाखेरि आज उनीहरू बाटोमा भौतारिएर हिँडेका छन्। यो परीक्षा रोक्ने भनेको चाहिँ गोविन्द केसीकी पार्टनर हुने एकजना आइओएमकी डिन के अरे ती पम्फा के अरे दिव्या सिंह र केपी ओलीको त्यो पिसाब टेस्ट गर्ने, पानी टेस्ट गर्ने नाममा त्यो डिन भएकी हुन्। त्यो क्वालिटीको मान्छे होइन क्या, क्वालिटीको मान्छे टियुमा डिन भएको थियो भने आज यी बच्चाहरूले रोएर हिँड्नु पर्दैन थियो। केपी ओलीको पिसाब र केपी ओलीले कति पानी खान्छ भनेकै भरमा र गोविन्द केसीको सँगै पढेको क्लासमेट भएकै भरमा, थर्काएर तपाईँको डिन भएकै भरमा यो चेलीबेटीहरू, यो बच्चाहरूको आज यस्तो बच्चाहरू 500, यो चाहिँ प्रतिनिधि पात्र मात्रै हो, त्यस 500 जना बच्चाको भविष्य बर्बाद गरेको छ एउटा कुरा। अर्को कुरो कतिजना मरे अहिलेसम्म आत्महत्या गरेर? 4जनाले आत्महत्या गरे। यसको जिम्मेवारी त्यो के अरे डिनको नाम दिव्या सिंहले लिनुपर्छ। दिव्या सिंहले यसको जिम्मेवारी, बोलिदिने मान्छे नभएर नि, बोलिदिने मान्छे नभएर। र अर्को कुरो अधिकांश यो विद्यार्थीहरू चाहिँ नि आज डिप्रेसनको शिकार भएर घरबाट बाहिर निस्किन सक्दा रहेछन्, डिप्रेसनको शिकार भएर, हो कि होइन? ल भन्नुहोस् त। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने नेपाल सरकार र खास गरेर दिव्या सिंहलाई, तिम्रो दादागिरी चल्दैन अब यो देशमा। तिमीले जति रुवायौ गोविन्द केसीसँग मिलेर, युरोपियन युनियनको दलालसँग मिलेर जति रुवायौ, अब तिम्रो खेल खत्तम भएको छ, अन्त्य भएको छ। तिमीले राजीनामा दिएर यो मार्ग प्रशस्त गर, होइन भनेदेखि तिमीलाई पनि अप्ठ्यारो पर्ने दिन आउला। मेरो कुरा चाहिँ त्यो हो। किनभने हाम्रो महाअभियानले किन यो महाअभियान जन्मियो भन्दाखेरि नि दुर्गा प्रसाईको विद्रोह भनेको एउटा मेडिकल कलेजबाट सुरु भएको एउटा, मतलब मैले सुरुदेखि भन्दै थिएँ यो देशमा 100वटा मेडिकल कलेज भएर संसारका विद्यार्थी ल्याएर पढाउँदा के हुन्थ्यो? संसारका मान्छे उपचार गर्न आउँदा के हुन्थ्यो? आज यहाँ के बन्यो? डाक्टर धेर भए, नर्स धेर भयो भनेर चाहिँ नि तपाईँको चाहिँ नि नारा लगाउने यही दिव्या सिंह भन्ने गोविन्द केसी भन्ने मान्छे हुँ। र आज तोसिमा कार्की अर्की सांसद भएर नाचेर हिँडेको छ। यो अहिलेको शिक्षा मन्त्री छैन।
सुमना श्रेष्ठ त्यही भित्रको अर्को पात्र हो। तपाईँहरूले आश नगर्नुहोस् सुमना श्रेष्ठ आइन् अनि त्यहाँबाट चाहिँ नि मिडी लगाएर चाहिँ नि सांसदमा गइन् भनेर आयो नि, त्यो हुनेवाला छैन। मिडी लगाऊ कट्टु लगाऊ त्योसँग मतलब छैन, तर यो विद्यार्थीहरूलाई राहत देऊ। तिम्रो लुगासँगको कुनै मतलबको कुरो होइन नि, तिमी साडी लगाऊ चोलो लगाऊ त्योसँग मतलब होइन, तर मलाई त्योसँग मतलब छैन। तिमी होइन वाइन खाऊ तर यिनीहरूलाई राहत देऊ, विकास गर, बियर खाऊ होइन, देशको विकास गर न, 50 करोडको गाडी चढ प्रधानमन्त्रीलाई, त्यसमा रोकटोक छ भाइ? छैन नि। किनभने अमेरिकालाई विकास गरेको छ त, अमेरिकाको राष्ट्रपति चाहिँ नि हवाईजहाजका हवाईजहाज स्कटिङ गरेर हिँडेको छ त, कसैले भनेको छ? छैन नि। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यो बच्चाहरूको भविष्यमाथि खेलवाड नहोस् र यो बच्चाहरूको गार्जेनको रूपमा अब दुर्गा प्रसाई उभिन्छ। यो कुरा दिव्या सिंहले बुझ्दा पनि हुन्छ, तोसिमा कार्कीले बुझ्दा पनि हुन्छ, त्यो गोविन्द केसी भन्ने नाङ्गा बाबाले बुझ्दा पनि हुन्छ, नाङ्गा बाबाले बुझ्दा हुन्छ। रियल्ली भनेको मलाई दुर्गा प्रसाई माफिया अरे, म माफिया होइन, त्यो माफिया हो जसले एउटा बिहा गरेको छैन, एउटा बच्चा जन्माएको छैन, त्यसलाई के को माया हुन्छ? त्यो नाङ्गा बाबालाई एउटा कुरो के भनिदिनु भने बरु हगेर फर्केर गुखा भनेर भनिदिँदा हुन्छ त्यो मान्छेलाई। के को डाक्टर हुन्छ त्यस्तो फटा? हेर्नुहोस् आज यो विद्यार्थीहरूको भविष्य यही गोविन्द केसीको चपेटामा पऱ्यो होइन तपाईँहरू। यो देशमा मेडिकल कलेज थियो भनेदेखि नि आज यो स्थिति आउँथ्यो। मैले मेरो छोरीलाई बाहिर पठाउनु पऱ्यो यार, म यो देशमा पढाउँछु भन्दाखेरि मैले सिट पाइनँ, त्यत्तिकै म विद्रोह गरेको। आज मैले गरेको कुरा त हरेक कुरा पुगे त। 70% दोकान बन्द हुन्छ, युवा जति सबै विदेशिन्छन्, +2 माथि पढाइ हुँदैन। यो साल 1100वटा कलेज बन्द भयो यो साल विद्यार्थी नभएर। यो सबै कारणै दिव्या सिंह, गोविन्द केसी, तोसिमा कार्की, यसमाथि यिनीहरूकै कारणले गिरिराजमणि पोखरेल, गगन थापा, कनकमुनि दीक्षित, सेतो पार्टीको अमित शाह, कान्तिपुर, कैलाश सिरोया, रामेश्वर थापा, अनि के हेमराज थापा पहिलाका प्रधान सम्पादक, त्यो ऊ के अरे त्यसको नाम के, अतुल मिश्र, युग पाठक, सञ्जीव उप्रेती, हेर्नुहोस् त प्रबुद्ध समूहहरू, सुशीला कार्की, केदार भक्त माथिमा छ यहाँ तल अर्को। एउटा विश्वविद्यालयले 5 भन्दा बढी युनिभर्सिटीलाई कलेजलाई दिनु हुँदैन। युनिभर्सिटी भनेको के हो? युनिभर्सिटी भनेको नि कस्तो चिज हो? त्यसलाई पनि नथी लाउने। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने त्यो त क्यामेरातिर हेरेको थियो, त्यो जे त टल्क्यो क्या। अनि त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो विद्यार्थीहरूको भविष्यमाथि खेलवाड नहोस्। र म सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई के भन्छु भने यी बच्चाहरूको अनुहारमा प्रकाशको अनुहार देख्नुहोस्, प्रकाश दाहालको, यो बच्चाहरूको उसमा ज्ञानुको अनुहार देख्नुहोस्, यो बच्चाहरूको अनुहारमा गङ्गा दाहालको अनुहार हेर्नुहोस्, रेणुको अनुहार हेर्नुहोस्। गङ्गा दाहाललाई यो पीडा पर्दाखेरि, गङ्गाको छोरीहरूलाई यो पीडा पर्दाखेरि तपाईँले के गर्नुहुन्छ? अहिलेको अहिले बोलाएर के व्यवस्था गर्नुहुन्छ गर्नुहोस् भनेर भन्न चाहन्छु। ल अब भाइहरूको तर्फबाट चाहिँ नि केपी ओलीको आडमा अहिले दिव्या सिंह फेरि पुनः डिन हुन आँटेकी छिन् अरे, तर तिनले अब डिन भएर काम गर्न सक्दिनन्, तिनको कुरा कसैले पनि पत्याउनेवाला छैन।
दिनका दिन सकियो।
दिनका दिन सकिए, दिनका दिन सकिए। त्यसले गर्दाखेरि भाइ यसको हाम्रो यहाँको को सबैभन्दा मेन मान्छेलाई आउनुहोस्, हेलो ल आएर भन्नुहोस् तपाईँहरूको समस्या। ल हेलो तपाईँहरू पनि आउनुहोस् न।
आउनु तपाईँ यहाँ अगाडि आउनु।
पढ्न पाउनु पर्दैन? ल तपाईँहरू भन्नुहोस् त, पढ्न पाउनु पर्ने हो कि होइन मान्छेले पढ्छु भन्दाखेरि? तपाईँहरू आफै भन्नुहोस् त कति साह्रो अन्याय गरेको। ल ल यहाँ आउनु छोरी, ल हेर्नु।
यस के अरे सुरु गरौँ है सर।
भयो भयो, ठिक छ, ठिक छ, त्यहाँ बस्नु।
ल हल्ला नगर्नु त।
यस पत्रकार सम्मेलनका संयोजक श्री दुर्गा प्रसादज्यू, यहाँ उपस्थित पत्रकार तथा हाम्रो विद्यार्थी साथीभाइहरू र अभिभावकज्यू सबैको तर्फ सबैलाई होइन, म विद्यार्थी राजीव दासको तर्फबाट सलाम, अभिवादन र जय नेपाल। सुरुमा हामी आफ्नो परिचय दिँदाखेरि हामी चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत चिकित्साशास्त्र अध्ययन संस्थान महाराजगञ्ज आइओएमको आङ्गिक तथा समाधान प्राप्त मेडिकल कलेजबाट एमबिबिएस तथा बिडिएस दोस्रो वर्षमा अध्ययन गर्ने विद्यार्थीहरू चाहिँ छौँ। अनि हाम्रो समस्याहरूलाई सुरुमा राख्दाखेरि हाम्रो समस्याहरू के छ भन्दाखेरि हामी त्रिभुवन विश्वविद्यालय अन्तर्गतका मेडिकल कलेजहरूमा हामी भर्ना भयौँ एमबिबिएस तथा बिडिएसमा, र भर्ना हुँदाखेरि हामीलाई के सुरुमा जुन भर्ना सम्बन्धी जुन सूचना राखिन्छ होइन, त्यो सूचनामा हामीलाई के भनेको थियो भन्दाखेरि कि तिमीहरूले किस्तामा चाहिँ पैसा चाहिँ तिर्नु, जुन 5 वर्ष जुन हाम्रो कोर्स हुन्छ त्यो सूचनामा चाहिँ हामीले त्यो के भनेको थियो भन्दाखेरि कि तिमीहरूले 5 वर्ष जुन कोर्स हो त्यो 5 वर्ष कोर्समा तिमीहरूले वर्ष पछि तिमीहरूले किस्ता चाहिँ पैसा चाहिँ शुल्क शिक्षण शुल्क चाहिँ तिमीले तिर्नुपर्छ तिमीहरूले। अब हामीले भर्ना चाहिँ भयो, भर्ना भइसके पछाडि हामीले पहिलो वर्षको किस्ता तिर्यौँ, पहिलो वर्षमा पहिलो वर्षको किस्ता तिर्यौँ, दोस्रो वर्षमा गइसके पछाडि उहाँहरूले बाँकी जति पनि किस्ताहरू छन् उहाँहरूले एकैचोटि माग गरिदिनु भयो। अनि हामी चाहिँ दिन असमर्थ भयो। हामी त्यस पछाडि उहाँहरूले असमर्थ भइसके पछाडि उहाँहरूले हामीमाथि विद्यार्थीमाथि थिचोमिचो दबाब होइन सिर्जना गर्न थाल्नु उहाँहरूले। उहाँको भनाइ के थियो भने तिमीहरूले यदि पैसा सबै जति पनि फी छन् बाँकी त्यो सबै अहिलेको अहिले चुक्ता गरेनौ भने तिमीहरूको इक्जाम रोकिदिन्छु, तिमीहरूलाई हामी इक्जाममा बसाउँदैनौँ। र त्यसको इक्जाम्पल पनि हाम्रै ग्रुपमा कति विद्यार्थीहरू चाहिँ छन् यस्ता विद्यार्थीहरू, यो उहाँहरूले एउटा डर धाक देखाएको मात्रै होइन कि उहाँहरूले साँच्चीकै व्यवहार देखाउनु पनि भएको छ। अब अहिले नाम त्यो विद्यार्थीहरूले भन्दिनँ, किनभने त्यो विद्यार्थीले नाम नखोलाउनलाई हामीले एउटा आग्रह गर्नुभएको छ त्यो विद्यार्थीले। त्यही भएर त्यो विद्यार्थीलाई कतिसम्म भएको छ भन्दाखेरि समयमा शुल्क नतिर्दा त्यो विद्यार्थीको इक्जाम रोकिएको छ, त्यो विद्यार्थीकोलाई त्यो क्लासबाट निकालिएको छ, त्यो विद्यार्थीलाई अध्ययन गर्न पनि सबै दिएको चाहिँ छैन सेकेन्ड इयर क्लास, त्यतिसम्म पनि उहाँहरूले थिचोमिचो गर्नुभएको छ। अब मेरै उदाहरण लिँदाखेरि म चाहिँ स्कलरसिपको विद्यार्थी हो होइन। अब हुन त हामी चाहिँ अब स्कलरसिपको विद्यार्थीले पैसा चाहिँ तिर्नु पर्दैन, तैपनि उहाँहरूले हामीले दबाब दिएर हामीबाट पनि लाखौँको पैसा चाहिँ असुली गर्नुभएको छ, त्यो हाम्रो आफ्नो चाहिँ पीडा हो। अब समस्या हाम्रो के छ भने अनि हाम्रो माग चाहिँ के हो, यसको समाधान के हो र अहिले हामीसँग के के सङ्घर्ष गरेका छौँ, त्यो सबै कुरा अहिले हामी बिस्तारै राख्दै जान्छौँ। सुरुमा हाम्रो समस्या चाहिँ के हो भन्दाखेरि हामी दोस्रो वर्षमा चाहिँ पढ्यौँ, सुरुमा पैसा चाहिँ हामी 5 वर्ष हामीबाट असुले मेडिकल कलेजको विद्यार्थी के अरे मालिकहरूले, तर हामीले के अरे पढ्न चाहिँ 2 वर्षमा पढ्यौँ। उहाँहरूले के भन्नुभएको छ भने कि तिमीले दोस्रो वर्षको इक्जाम 4 पटक दिन पाउँछौ रेगुलर सहित, एउटा रेगुलर इक्जाम सुरुमा हुन्छ र त्यस पछाडि 3वटा पूरक इक्जाम हुन्छ, भनेपछि टोटल हामीले उनीहरूले 4वटा इक्जाम दिन्छ। 4वटामा हामीले सेकेन्ड इयर जति पनि इक्जाम पेपरहरू हुन्छ त्यसमा धेरै सब्जेक्टहरू हुन्छ, सबै सब्जेक्टलाई मिलाएर 4-5वटा जुन इक्जाम पेपरहरू हुन्छ, 3वटा इक्जाम पेपर हुन्छ, त्यो 3वटा इक्जाम पेपर हामीले 4 पटकको एटेममा पास गर्नुपर्ने हुन्छ। अनि त्यो 4 पटकको एटिएम चाहिँ उनीहरूले 14-15 महिनामा भटाभट गराएर सघाउँछन्, त्यो एउटा हो। अब हामीले 4 पटकको इक्जाम दियौँ, 4 पटकमा विशेष परिस्थितिले गर्दा, बबुताले विशेष परिस्थिति किन भन्छ भन्दाखेरि सबैको आफ्नो परिस्थिति हुन्छ, कोही पनि विद्यार्थी जानी जानी चाहिँ फेल हुन चाहँदैन होइन। त्यो विशेष परिस्थितिले गर्दा हामी 4 पटकमा पास गर्न सकेनौँ। अर्को सबभन्दा ठुलो विशेष परिस्थिति के थियो भन्दाखेरि विशेष परिस्थिति भन्दा पनि एउटा विषम परिस्थिति के आइदियो भन्दाखेरि कोभिड आइदियो। कोभिडको बेलामा सर हामीले हाम्रो जुन चौथो पटकको जुन इक्जाम थियो, म चाहिँ 2015 ब्याचको विद्यार्थी, मेरो के अरे लास्ट एटेम्प भनेको 2019को जुन लकडाउन जुन सुरु हो पहिलो चरणको, त्यसमा चाहिँ हाम्रो इक्जाम परेको थियो। अब त्यो सुरुमा एक हप्ताको चाहिँ लकडाउन भएको थियो, त्यस पछाडि भनौँ न हप्तै पछि गर्दाखेरि 5-6 महिनासम्म चाहिँ सर्यो। त्यही बिचमा अब हामीले त पढ्ने वातावरण नै थिएन नि, के भन्छ त्यो विषम परिस्थिति त्यो वर्ल्डको लागि चाहिँ थियो, त्यो विषम परिस्थितिमा विश्वमा 1 करोडभन्दा बढी मान्छेहरू ज्यान गुमाएका चाहिँ थियो, त्यो हामी सबैले भोगेकै छौँ। त्यस्तो परिस्थितिमा चाहिँ भन्नाले अब घरमा शान्तिपूर्वक बसेर परिस्थिति चाहिँ थिएन। हाम्रो सबै कपी किताबहरू सबै होस्टेलमा चाहिँ छुटेको थियो, हामी चाहिँ घरमा चाहिँ लकडाउनमा फसेका थियौँ, त्यो पढ्ने वातावरण थिए। मेरै घरमा चाहिँ 3जना मान्छे त्यहाँ बितेका थिए कोरोना लागेर होइन, 3जना मान्छे चाहिँ मरेका थिए होइन, हामी गुमाएका छौँ मैले। त्यति बेला मेरो घरको आर्थिक स्थिति पनि एकदम दयनीय नै थियो होइन, त्यो हाम्रो चाहिँ समस्या थियो। अब त्यति बेला पढ्ने स्थिति घरमा चाहिँ राम्रोसँग थिएन, म आफै पनि फिजिकली एउटा भनौँ न एउटा बिरामी भएर पनि बसेको थिएँ, त्यसले गर्दा मैले राम्रोसँग प्रिपेरेसन गर्न सकिनँ, मैले फेल भएँ। त्यस पछाडि हाम्रो यो मुभमेन्ट चाहिँ स्टार्ट भयो। अब मैले यसो म त फेल भएँ, अब जब स्कलरसिपको विद्यार्थी फेल भइसके पछाडि मैले सोचेँ अब अरू पनि विद्यार्थी फेल भएको छ कि यसो पत्ता लगाउँदाखेरि त यहाँ झन्डै विद्यार्थी फेल भएर रहेछ त, यसो पत्ता हामी लागिसके पछाडि हामी चाहिँ के सोच्यौँ भन्दाखेरि यो अन्यायको विरुद्धमा हामीले लड्नै पर्छ, किनभने विद्यार्थीसँग 5 वर्ष पैसा चाहिँ निकाल्ने र विद्यार्थीलाई 2 वर्षमा उनीहरूले लात्याएर निकालिदिने, त्यो त एउटा अन्याय हो नि त। त्यही भएर यो अन्यायको विरुद्धमा हामीले चाहिँ मुभमेन्ट स्टार्ट गऱ्यौँ 2078 सालदेखि। 17मा हामी होइन हामीले निकालिसके पछाडि 78 सालदेखि हामीले वैशाखमादेखि हामीले स्टार्ट गऱ्यौँ। अब आज मुभमेन्ट स्टार्ट गरेको 3.5 वर्ष भइसक्यो, अहिलेसम्म हामी न्याय पाउन चाहिँ सकेका छैनौँ। हाम्रो चाहिँ माग के हो भन्दाखेरि हामी पत्रकार महोदयलाई सबैलाई के जानकारी गराउन चाहन्छौँ, हामी सुरुमा माग के थियो भने मौका परीक्षा। हामीले मौका परीक्षा किन माग गऱ्यौँ, त्यसको पनि एउटा आधार केही कारण थियो कि मौका परीक्षाको माग किन गऱ्यौँ भन्दाखेरि पहिला चाहिँ 2076 सालमा के अरे मौका परीक्षा भइसकेको थियो।
अध्ययन संस्थान आइओएमले मौका परीक्षा गराइसकेको थियो। त्यही भएर हामी के छ भने पैसा मौका परीक्षा भइसकेको छ भने हामीलाई पनि देला नि त, किन अध्ययन संस्थानले त कसैले त कसैले पाखा त गर्दैन। त्यो हिसाबले हामी चाहिँ मौका परीक्षाको माग गऱ्यौँ। तर उहाँहरूले के भन्नु भन्दाखेरि होइन के अरे तिमीहरूलाई हामी मौका परीक्षा गर्न सक्दैनौँ। त्यस पछाडि हामीले कोभिडको कुरा पनि निकाल्यौँ कि सर कोभिडमा हामीले पढ्न पाएका थिएनौँ, हामीसँग म लगायत अरू जति पनि विद्यार्थीहरू पीडित छन् त्यो कोभिडको समयमा अनेक विशेष भनौँ परिस्थितिले जुन भोग्यो त्यो विद्यार्थीहरूले होइन, जुन अवसर पाएन पढ्ने, त्यसले गर्दा विद्यार्थीहरू फेल भयो। कमसेकम त्यो विद्यार्थीको पिर मार्का त बुझिदिनुहोस्, त्यो हिसाबले पनि हामी माग गऱ्यौँ। उहाँले त्योलाई पनि सुनिदिनु भएन। त्यसरी 2075 सालमा एउटा सहमति भएको थियो एउटा अनेरा सुबीसँग, त्यो पनि हामी निकाल्यौँ, त्यसलाई पनि उहाँहरूले होइन अस्वीकार गरिदिनु भयो होइन। यो हाम्रो सुरुको हामी प्रयासहरू चाहिँ थियो। अनि हामीले मौका परीक्षाको माग गर्नुको आधार हाम्रो एउटा त्यो के थियो भन्दाखेरि 2076 सालको मौका परीक्षा, त्यस पछाडि हाम्रो एउटा कोभिडको पनि एउटा थियो। अर्को चाहिँ के थियो भन्दाखेरि हामीले नियम कानुनको कुरा गर्दाखेरि के थियो भने विश्वविद्यालयको नियम के थियो भने हामीले 5 वर्ष जुन कोर्स हो हामीले एमबिबिएस त्यसलाई 9 वर्ष पास गर्नुपर्ने थियो, त्योलाई पनि हामी आधार बनाएको थियो। त्यो नियमअनुसार हामी चाहिँ आउट भएको चाहिँ छैनौँ, अहिले पनि भएको छैनौँ।
यस्तो भाइ, यो तपाईँको लामो कुरा भयो कि जम्मा जम्मै कुरा के हो भने तपाईँहरू एमबिबिएसको विद्यार्थी हो, तपाईँहरूले नि 20 पल्ट होस् जाँच दिन पाउनुपर्छ, पढ्न पाउनुपर्छ, पैसा तिरेपछि कुरो त्यो हो नि त होइन? न्यायिक कुरो त्यही होइन पत्रकार साथी हो, न्यायिक कुरो त्यो हो नि त। यो के भने मिसन मिडिया होइन क्या, यो भनेको युट्युबर साथी हो, माथिबाट हान्ने हो। तपाईँले के बुझ्नु भने कान्तिपुरहरूले अन्नपूर्णहरूले चाहिँ के लेख्यो भने मिलाएर लेख्थ्यो। यो कुरामा तपाईँहरू के बुझ्नुहोस् भने तपाईँहरूले पैसा बुझाउनु भएको छ होइन सबैले? कसले तपाईँले कति बुझाएको?
सबै 50 देखि 60 लाखसम्म सबै बुझाएको छ, 60 लाखसम्म।
50 देखि 60 लाख रुपियाँ पैसा बुझा, 50 देखि 60 लाख रुपियाँ पैसा सबैले बुझाएको छ। सुन्नुहोस् है कुरा, उहाँहरूले आज पढ्न पाउनु भएन, उहाँलाई वैकल्पिक बाटो खोजेर पनि सरकार भनेको के हो, क्याबिनेट भनेको के हो, वैकल्पिक बाटो खोलेर हुन्छ, के गरेर हुन्छ, उहाँहरूलाई यो राज्यले पढाउनुपर्छ। र एउटा कुरो, अर्को कुरो के भन्छु भने यो विद्यार्थी यदि सरकारले स्वीकृति दिएर पठाउँछ भने म पनि पढाउन तयार छु। हाम्रो मेडिकल कलेज आएको छ होइन, कमसेकम पनि 100 जना विद्यार्थी म पढाइदिन्छु, हाम्रो मेडिकल कलेजले पढाइदिन्छ। कुरा भन्नुभयो, कुरा चाहिँ त्यो हो। ल खास गरेर अब एक एकजनाको तपाईँहरूले छुट्टा छुट्टै सोधिदिनुहोस् त उहाँहरूको पीडा।
एउटा मैले लाइन राख्न चाहेँ सर।
ल
अब चाहिँ हाम्रो अन्तिम माग के भइसकेको छ भन्दाखेरि अब हामीले इक्जाम चाहिँदैन, अब हामीले के अरे पैसै देऊ, हाम्रो पैसा फिर्ता होइन। हाम्रो अहिले अन्तिम माग त्यो भइसकेको छ। किन भन्दाखेरि सङ्घर्ष गर्दा गर्दै 3.5 वर्ष बितिसक्यो। अब हामीले अझै पनि इक्जाम यिनीहरूसँग माग्न खोज्यौँ भने अझै 3.5 वर्ष लाग्ला। यसरी हाम्रो चाहिँ करियर नै धरापमा पर्छ। त्यही भएर सर अब अहिले हामीलाई इक्जाम भन्दा पनि हामीलाई पैसा फिर्ता देऊ, हाम्रो त्यो अन्तिम माग भइसकेको छ। हाम्रो पैसा फिर्ता देऊ, हामी अहिलेको अहिले हामी एक हप्तामा हाम्रो पैसा फिर्ता देऊ, हामी अहिले हामी अर्को बाटो लाग्छौँ। किनभने हामीलाई थाहा छ हामी योग्य छौँ, हामी जताबाट पनि जुन युनिभर्सिटीबाट पनि हामीले पास गरेर ल्याउन सक्छौँ डिग्री, हामी भित्र योग्यता चाहिँ छ। तर उहाँहरूले बुझिराख्नु भएको छैन। उहाँहरूले खै किन बुझिराख्नु भएको छैन भन्दाखेरि उहाँको एउटा रणनीति नै त्यो हो कि एउटा नेपाली युवालाई एउटा यिनीहरूलाई विदेशमा बाध्य बनाउने, यिनीहरूलाई त्यो मेडिकल शिक्षाबाट यिनीहरूलाई हतोत्साहित गर्ने, त्यो उहाँहरूको एउटा रणनीति हो। त्यही भएर उहाँहरू ब्यारियरको नाममा उहाँहरूले एउटा पैसाको एउटा छ नि एउटा खेल खेलिराख्नु भएको छ होइन। हो, त्यही भएर सर हाम्रो अहिले भनाइ के छ भने हाम्रो पैसा तत्काल हाम्रो फिर्ता हुनुपर्छ।
ल त्यही हो।
हाम्रो इक्जाम चाहिएन, तपाईँले दिन सक्नुहुन्न भने हामीले इक्जाम चाहिएन, हाम्रो पैसा फिर्ता होस्, 40% कटा गरेर हाम्रो 3 वर्ष 60% हाम्रो रकम चाहिँ फिर्ता होस्, त्यति हो हाम्रो माग छ सायद सर।
ल ल अरू केही छ साथीहरू, केही छ प्रश्न? ल भन्नुहोस्। ल तपाईँहरू यहाँ उभिराख्नुहोस् है कि के हो कुरो? होइन होइन, वैकल्पिक बाटो गरेर हुन्छ, के गरेर हुन्छ, पढाउनु पऱ्यो कि पैसा के को 40% पुरै पैसा फिर्ता दिनु पऱ्यो? 3 वर्ष 4 वर्ष लस हुनु भनेको त चान्चुने कुरो होइन नि।
होइन, हाम्रो 60% चाहियो, 2 वर्ष कटा गरेर
ल के थियो?
यत्रो विकराल समस्या रहेछ हेर्नु त। यो चाहिँ अब हामीलाई परेको भए कसरी थेक्ने यो समस्या भन्ने जस्तो समस्या उहाँहरूलाई परेको रहेछ।
हो
अब यो समस्याको समाधानमा सरकार उदासीन छ। अब घचघच्याउने जिम्मेवारी तपाईँको काँधमा छ। के गर्ने होला दुर्गाजी?
होइन, मैले एउटा कुरो के छ भने मैले त आजदेखि घचघच्याउन सुरु गरिहालेँ होइन। यसमा सबैभन्दा ठुलो कुरो रोल चाहिँ तपाईँहरूको पनि पर्छ क्या, तपाईँहरूको पनि हो नि त। यो जम्मै कुरो के हो भन्दाखेरि यो मैले भने नि, यहाँबाट युवा जति सबै बाहिर पठाउने हो। +2 भन्दा माथि त पढाइ नै हुन छोडो, +2 भन्दा माथिका कलेजै सबै बन्द, युनिभर्सिटी बन्द गराउने रणनीति हो यो। यसमा त्यो यसको नाइके भनेकै अहिले दिव्या सिंह, गोविन्द केसी, अहिले पनि गोविन्द केसी अनसन बस्छु अरे, हेर्नु न अहिले पनि हिजो कि अस्तिको दिन निकालेको थियो। सुप्रिम कोर्टले सर्वोच्च अदालतले गरेको फैसला पनि नमान्ने भनेपछि यो डाक्लो कहाँको मान्छे हो? यो नागा, नागा बाघा कहाँको मान्छे हो यो? होइन, मैले त भनेको त एउटा राम्रै खालकै, राम्रै त के पाउँथ्यो, एउटा केटी बिहा गरेर, एउटा बुढो बुढो महिला बिहा गरेर होइन थपक्कसितले बस्दा भइहाल्थ्यो। किन यो झन्झट गरेको यो मान्छेले? र दिव्या सिंहलाई चाहिँ मेरो कुरा के छ भनेदेखि यो दिव्या सिंहलाई हेर्नुहोस्, मैले भन्दैछु गलत ठाउँमा गएर तिमी अब ठोकियौ, जसरी अरू सकिया छन् दुर्गा प्रसाईसँग ठोकिँदाखेरि त्यसरी तिमी पनि सकिन्छौ। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्छु भने दिव्या सिंहज्यू, मलाई त तपाईँसँग लिनु पनि छैन दिनु पनि छैन, यो विद्यार्थीको भविष्यमाथि खेलबाड नगर, आफ्नो छोराछोरी सम्झेर के निकास दिनुपर्छ देऊ। प्रधानमन्त्रीलाई पनि त्यही भन्छु। ल त्यही हो कुरा।
अब जस्तो उहाँहरूलाई त एउटा ठुलो समस्या परेको छ होइन, अब चाहिँ यहाँको कदम चाहिँ के हुन्छ उहाँहरूको यो समस्या समाधान गरिदिनका लागि? योभन्दा अगाडिको यहाँको कदम के हुन्छ?
होइन, उहाँहरूको कदमको लागि त मैले भनिसकेँ त, दुईवटा दिएँ त मैले भने त, तिमीले पढाउँदैनौ भने मलाई अधिकार देऊ न, यसपालि एफिलिएसन पाउँदैछु, यो विद्यार्थी पठाइदेऊ,
भनेपछि सरकारले पढाउन सक्दैन भने।
मलाई देऊ, म पढाउँछु, मेरो मेडिकल कलेज छ, म पढाउँछु। अनि सरकारले नगरेको काम त दुर्गा प्रसाईले गरिरहेको छ त। आज विदेशमा अलपत्र परेका होइन, युक्रेनमा फँसेका, रसियामा फँसेका, तपाईँको चाहिँ नि साउदीमा फँसेका, जेलमा परेका मान्छे त सबै दुर्गा प्रसाईले उठाएर ल्याएको छ। स्टुडेन्टहरू कति लगेर भर्ना गरियो हो यसपालि त प्रकाशजीहरूलाई थाहा छ त झापामा होइन। भनेपछि उनीहरूको भविष्यको लागि मलाई त यसपालि सरकारले एफिलिएसन दिएको छ, ल लेखेर पठाइदियोस्, म पढाइदिन्छु, म पढाइदिन्छु। कुरा बुझ्नु भएन? कुरा त्यो हो।
भनेपछि सरकार पनि ठगीमा लागेछ।
सरकार होइन, यिनीहरू जम्मै ठग हुन् त, मारवाडीका पार्टनर भनेर त्यत्रो भनेको तपाईँलाई थाहा छैन? युवा बेच्ने त्यो हो कुरा। ल
दाइ, यो दाइ छ नि एउटा यो गिरिबन्धु छ नि, तपाईँ पनि झापाको, गिरिबन्धुको विषय के हो अलिकति?
गिरिबन्धु मेरै ससुरालीको हो नि, मेरै ससुरो जो मेरै बुढीको बुवाले इस्टाब्लिस गरेको, के गिरिबन्धु गिरिबन्धु भन्ने आएको।
अनि तपाईँको त्यो दाइ सुन्नु न,
म पनि जमिनदारकै ज्वाइँ हुँ यार, कहाँ के भनिरहेको,
एउटा गम्भीर कुरो आयो क्या दाइ।
के गम्भीर कुरो?
के कुरो भने तपाईँको जुन मेडिकल कलेज छ नि, त्यो कलेज पनि गिरिबन्धु टी स्टेटको जुन जग्गा हो त्यो जग्गामै छ अरे के,
त्यो हो हो हो, कहाँबाट जान्छ?
भनेपछि तपाईँको कलेज पनि जाने भयो।
हाम्रो चाक्लाबन्दी गर्ने सिस्टमले नि त्यतिखेर के थियो भन्दाखेरि नि, चाक्लाबन्दी गर्ने सिस्टम पनि थियो सँगै। एक ठाउँमा 100 बिघा छ, एक ठाउँमा 2 बिघा छ भने नि त्यो 2 बिघा बेचेर 100 बिघामा जोड्न पाइन्थ्यो क्या। चाक्लाबन्दी गर्ने सिस्टमले गरेको त्यो केही हुँदैन।
अनि सट्टा भर्ना गर्न त रोकिएको थियो नि त त्यति
त्यतिखेर रोकेको थिएन, गिरिजाप्रसाद कोइरालाको पालामा हो त्यो पाएको, त्यो अहिले रोकेको होइन त्यो।
होइन। जसरी 2021 सालमा राजा महेन्द्रले भूमि सुधार ऐन लागू गरे, त्यो गरिसकेपछि
त्यो भूमि सुधार लागू ऐन गर्दाखेरि त्यो पढेको छु कि मैले भाइ। अब म तपाईँलाई भनिदिउँ, भूमि सम्बन्धी ऐन लागू गर्दा के भनेको छ भन्दाखेरि जम्मा 4वटा चिया बगानले तपाईँको चाहिँ नै उ पाएको, के पाएको भन्दाखेरि हदबन्दी छुट पाएको। यो हदबन्दी छुटको जग्गा फेरि सरकारले दिएको जग्गा होइन नि, तपाईँहरूलाई गलतफहमी होला नि सरकारले दियो भनेर होइन, आफै किनेको जग्गा हो। कुरो बुझ्नुभयो? कुरा के तपाईँलाई म भन्दैछु त, गिरिबन्धु टी स्टेट सुन्नुहोस्, Budhkaran tea estate, Satighatta tea estate, Mittal tea estate, 4वटा T स्टेटलाई के भनेर दिएको भने 2021 सालमा तिमीले चिया बगान लगाइन्जेल चिया बगानको नाममा रहनेछ, चिया बगान नलगाएको दिन श्री 5को सरकारको स्वामित्वमा जानेछ।
सुन्नु न दाइ,
ओके, दुर्गा प्रसादले सत्य बोल्यो होइन? तर त्यसैको उसमा के छ कानुनमा, त्यतिखेरको भूमि सुधारको कानुन, भूमि सम्बन्धी कानुनमा भन्दाखेरि चाक्लाबन्दी गर्नेछ। जस्तो तपाईँको यहाँ 200 रोपनी जग्गा भयो काठमाडौँमा, पर काभ्रेमा चाहिँ 2 रोपनी जग्गा भयो भनेदेखि नि त्यो 2 रोपनी बेचेर त्यो 2 रोपनीको सट्टामा कति पैसा आउँछ यहाँ ल्याएर किन्न पाइन्थ्यो क्या। त्यो चाक्लाबन्दी गर्ने सिस्टम पनि थियो त्यतिखेर। कुरो बुझ्या हो? त्यो चाक्लाबन्दी गर्ने सिस्टमले जस्तो बिर्तामोडको नगरपालिका 3 को जुन त्यतिखेरको थियो, यति जग्गा बेचेर फलानु मूल बगानमा यति जग्गा किन्नु भनेर त्यहाँ 5 बिघाको सट्टामा 10 बिघा जग्गा किन्नु भनेर क्याबिनेटले निर्णय गरेर चाक्लाबन्दी सिस्टम गरेको। बगानै बेचेको होइन, यो चाहिँ बगानै सट्टापट्टा गरेको हो सबै होइन। त्यो चाहिँ 5 बिघा जग्गाको सट्टामा 10 बिघा जग्गा उनीहरूले किन्ने भनेर निर्णय गरेर त्यो गरेको। र त्यसमा पनि अर्को कुरो के थियो भने अंशबन्डाबाट आएको हो त्यो। कुरो बुझ्नुभयो? अंशबन्डाबाट आएको। त्यसले गर्दा तपाईँहरूको क्लियर हुँदा हुन्छ भने नि
अनि टी स्टेटको जग्गा अंशबन्डा गर्न मिल्छ
किन लाग्दैन त? मेरो सम्पत्ति, मेरो मेडिकल कलेज पनि त हदबन्दीभन्दा माथिको जग्गा हो नि त। 11 बिघा जग्गाभन्दा माथि हदबन्दीको जग्गा हो। मेरो मेडिकल कलेजमा 22 बिघा जग्गा छ। अनि मेरो सम्पत्ति मेरा छोराछोरीले भागभन्डा गरेर खानु भने के तपाईँले खानुहुन्छ त? क्या कुरा गर्नुहुन्छ यार? अनि भागभन्डा हुँदैन भने के हुन्छ त? ठुल्ठुला कम्पनीहरू भागभन्डा हुँदैनन्? यस्तो कुरा पनि तपाईँहरू गर्नुहुन्छ।
होइन? यो जिज्ञासा मात्रै हो।
जिज्ञासा होइन, कम्पनी के हुन्छ भने भागभन्डा हुन्छ। त्यहाँ बोलेको छ
व्यवसाय गर्नलाई छोडेको जग्गा हो नि त, व्यवसाय
व्यवसाय गर्न छोडेको कि एकछिन गिरिबन्धुको जग्गामा अझै क्लियर बनाइदिउँ। गिरिबन्धुको जग्गा कसैले दाइजो दिएको जग्गा होइन भाइ, उनीहरूले किनेको जग्गा हो।
गिरिबन्धुको जग्गा
खाइ नखाइकन गरेर भगवान गिरीहरू, पदमबहादुर गिरीहरू जो मेरो सासू ससुराहरूले नि भाइ फाटेको सुरुवाल लगाएर नि दुःख गरेर जोडेर र बगानमा हालेको जग्गा हो, कसैले दिएको जग्गा होइन। तर यहाँ चाहिँ के भयो भने खेलबाडमा पऱ्यो क्या, जस्तो पाए जस्तो गरेर कुरा गरे क्या। फेरि सरकारले चाहिँ राजा महेन्द्रले चाहिँ 2021 सालमा धेरै जग्गा चाहिँ गममा गिरिबन्धुलाई दिए जस्तो, त्यो होइन, किनेको जग्गा हो।
होइन, अरूको जग्गा चाहिँ सबै भूमि सुधार ऐन लागू भएर अरूलाई राख्न दिएन, सरकारको नाममा ल्याइयो, त्यो चाहिँ व्यवसाय गर्ने भनेर टी स्टेट गर्ने भनेर छोडियो होइन त। यदि टी स्टेट नगरेको भए त 21 सालमै त्यो जग्गा रहँदैन थियो।
केही पनि रहँदैन थियो, विभिन्न व्यक्तिको नाममा हुन्थेन कि। अहिले जग्गा छैन भाइ, पश्चिमतिर गएर हेर्नु भएको छैन, अझै पनि 200-400 बिघा जग्गा छन्। के कुरा गर्नुहुन्छ तपाईँ? जग्गा राखिहाल्छन् नि मान्छेले आफ्नो परिवार।
समाचार चाहिँ कसरी आयो?
मैसँग अहिले 65 बिघा जग्गा छ, मैसँग 65 बिघा जग्गा छ। अब के गर्नु? ऊ होटेलको नाममा छ, मेडिकल कलेजको नाममा छ। तर कुरा के हो भने नि, कम्पनीको जग्गा भागभन्डा हुन्छ, यो कुरामा तपाईँ क्लियर हुनुहोस्। 11 बिघा जग्गा छ नि, हदबन्दीमा छुट पाइन्छ। तपाईँको परिवार, तपाईँ सपोजको लागि तपाईँको 100 बिघा जग्गा छ, 5जना छोरा छन् भनेदेखि नि
तर त्यो त तपाईँको ससुरालीको जग्गा भयो, तर खान त केपी ओलीले खाएन अहिले आएर।
होइन, त्यो केपिएलले खानु अर्कै कुरा हो। तर हदबन्दीको जग्गा मैले तपाईँलाई के कुरो बुझाइदिएको भने नि, गिरिबन्धुको उसमा त्यत्रो ठुलो इस्यु नबनाऊ, त्यो उनीहरूको पर्सनल, उनीहरूले दुःख गरेर आर्जेको सम्पत्ति उनीहरूले आफ्नो नाम उसमा हालेका हुन् क्या भाइ।
त्यत्रो बाटो गिरीलाई घुमाएर खाइदिए।
जस्तो अहिले मैले मेडिकल कलेज खोल्दा पनि नि, यहाँ सुन्नु त, शिक्षा मन्त्रालयले के भन्छ, 16 बिघा जग्गा किन भन्छ, ओके हो। भूमि सुधार मन्त्रालयले के भन्छ भने 11 बिघा जग्गाभन्दा माथि हदबन्दी लाग्छ भन्छ। मैले बिएनसी मेडिकल कलेजको नाममा 17 बिघा, 17 कि 18 बिघा जग्गा छ भनेपछि त 11 बिघा जग्गाभन्दा माथि त मेरो हदबन्दीको जग्गा हो नि त। तर मैले मेडिकल कलेज चलाएँ भनेदेखि मेडिकल कलेजको नाममा रहन्छ, मेडिकल कलेज चलाइनँ भने त्यो 11 बिघा जग्गाभन्दा माथिको जग्गा छ नि, 11 बिघा जग्गा चाहिँ मेरो पर्सनल भयो, मैले पाउँछु। 11 बिघा जग्गाभन्दा माथिको जग्गा चाहिँ नेपाल सरकारलाई छोडिदिनुपर्छ। बुझ्नुभयो कुरो? भनेपछि अहिले गिरी परिवारको जग्गा चाहिँ उनीहरूको अहिले 344 बिघा मात्रै होइन, 2500 बिघा जग्गा छ झापामा गिरिबन्धुको। कुरो बुझ्नुभयो कि गिरीहरू परिवारमा 2500 बिघा जग्गा, त्यति जग्गा जोडेको उनीहरूले। उनीहरू मेहनती मान्छे थिए, आसामबाट भैँसी लिएर आएका मान्छे हो भाइ, उहिले त्यति दुःख गरेको। तिनैमध्येकी मेरो बुढी एउटी यहाँ हुन्, यो अहिले पनि भात पकाएर खुवाउँछिन् त। यहाँ अरूका मान्छे भने कत्रो ठुलो ठालो हुन्छ नि, यहाँ बाघ साग गरिराखेकी हुन्छ नि, बाउले त्यही गरेको थियो, छोरीहरूले त्यही सिके। ल कुरा त्यो। र मेरो मेडिकल कलेजको विषयमा चिन्तै नगरौँ न, म भिडिहाल्छु नि, म भिडिहाल्छु नि।
दाइ यो छ नि, अब अर्को एउटा चाहिँ यो कान्तिपुर र रविको छ नि, अब रवि लामिछानेले चाहिँ कान्तिपुरलाई समाचारको लागि चाहिँ सबै कुरा थाहा छ, यो के हो भन्नुहोस् त, यो कान्तिपुर र रवि लामिछानेको विषय।
कान्तिपुर र रवि लामिछानेको पनि यस्तो भयो, यस्तो यस्तो। हिजो अस्ति कान्तिपुर एक्लै थियो, लाटो देशको गाँडो तन्नेरी थियो। सुन्नुहोस् न, कान्तिपुरले रवि यहाँ सुन्नु, कैलाश सिरोया यो देश कतातिर लाने भन्ने कसले गर्थे थाहा छ? कैलाश सिरोया, रामेश्वर थापा, नागरिकको अरू अरू 12 भाइ अनि तस्कर मारवाडीहरू र 30 यी नेता छन् नि लिडर बसेर यो हामी जनतालाई कसरी लुट्ने भन्ने प्लान गर्थे। तर अहिले तपाईँहरू युट्युबर आइदिनु भयो नि, युट्युबर आइसकेपछि माथिबाट तपाईँहरू हान्ने आइसकेपछि नि यिनीहरूको बोली बन्द भएको। यो देशको तस्करको सबैभन्दा जेठो दाइ भनेको कैलाश सिरोया हो। कुरो बुझ्नुभयो के? कैलाश सिरोया हो। रवि लामिछानेको विषयमा नजाउँ अहिले, सहकारी के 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 त्योसँग मतलब नराखौँ। त्यो भाइ छन् के सिरोया, त्यो भाइले बोल्नु हुँदैन थियो क्या, बोल्नु हुँदैन थियो त्यो सम्भवले नि, मेरो बाउ यस्तो, मेरो बाउ उस्तो, मेरो बाउ यस्तो भनेर नि, उसको बाउ कस्तो भन्ने कुरो मलाई सोध्नु नि।
सम्भव सिरोही, सम्भव सिरोहिया कसले?
म 46 सालदेखि जान्दछु, उसको बाउ पिके कलेज अगाडि कुर्सी व्यापारी हुन् 46 सालमा। जब प्रजातन्त्र आइसकेपछि नि आज खरबपति कसरी भयो त? उसको मामलीको हैसियत के हो? अहिले म भन्छु त, मेरो ससुरालीहरू अहिले पनि जमिनदार हुन्, 2500 बिघा जग्गा अहिले पनि छ स्टिल। काठमाडौँमा 50वटा जति घर होला छ, 32 पुतलीमा छ, कालीमाटीमा छ, जहीँ तहीँ घरै घर छ।
कान्तिपुरको धेरै विरोध नगर्नु दाइ, भोलि फेरि फ्रन्ट पेजमा फोटो छापेर माफिया भनेर लेख्ला।
लेखोस् केही बिग्रिन्छ र। अनि तपाईँहरू हुनुहुँदैन फेरि माथिबाट हान्ने होइन। त्यसले गर्दाखेरि नि कान्तिपुर र रवि लामिछानेको कुरामा के छ भने, यो रवि लामिछानेले पनि पक्रेको होइन नि, फेरि तपाईँहरू गलत फ्यामीमा नपर्नुहोस् नि।
रवि लामिछानेले पक्रिन सक्दैनन् नि यो।
दाइ विश्व सुन्दरी बिहा गरेर नेपाल सुन्दरी बिहा गरेर नि सम्भव सिरोहियाको बुद्धि आएन त्यसमा।
कसरी पक्रेको दाइ, के हो
आएन आएन,
गृहमन्त्रीले समाचार लुकाउनका लागि हामीलाई दबाब दिएका थिए, हामीले लुकाएनौँ, त्यही भएर
त्यो गलत कुरा हो। तपाईँलाई एउटा कुरो थाहा छ, कान्तिपुर भनेको ब्ल्याकमेलर हो। कान्तिपुर होइन, हिजो रवि लामिछानेले माथि न्युज 24मा बसेर जे गरेको थियो नि, कान्तिपुरले पनि त्यही गर्थ्यो पहिला, अहिले पनि त्यही गर्छ। एउटै हुन् क्या, ठुलो मामा र सानो मामा मात्रै हुन्।
त्यसो भए सम्भव सिरोयाको त्यो भनाइ भनेको रवि लामिछानेमाथि लगाएको एउटा ब्ल्याकमेलिङ।
ब्ल्याकमेलिङ आरोप मात्रै हो, आरोप आरोप आरोप।
रवि लामिछाने छानबिन गर्नुपर्छ त्यो भनाइको विषयमा।
रवि लामिछानेलाई कसरी छानबिन गर्ने
रवि लामिछानेले सम्भव सिरोयालाई चाहिँ छानबिन गर्नुपर्छ।
हो? छानबिन गर्नुपर्छ।
कसलाई गर्नुपर्छ?
सम्भव सिरोयालाई होइन, कैलाश सिरोयालाई खोइ त छानबिन गरेको। रवि लामिछानेले अहिलेसम्म खोले फाइल कुन मान्छे पक्राउ खाए? ल यो रवि लामिछानेको विषयमा धेरै कुरा नगरौँ, अहिले यहाँ स्टुडेन्टको कुरो अन्त जान्छ फेरि। ल
अलिकति दाइ आज एकदम दुखद पनि घटना जुन सुनिरहेछ, कर्णालीमा खच्चडहरू च्यापिएर
हेर्नुहोस्, अघि मैले यहाँ साथीहरूलाई पनि भने, म मरिसकेँ
मरेछन् दाइ त्यो खच्चड उद्धार गर्ने क्रममा नदीमा खसेर मऱ्यो, तिनवटा मात्रै बाँकी छ।
अब। ल तपाईँले एउटा कुरो के को गयो उद्धार गर्न होइन, आएन होइन?
त्यहीँको स्थानीयले गरे, प्रशासन कोही आएन।
भनेपछि मैले के भने ती पनि आत्मा भएका चिज हुन् नि त, जन्तु भए पनि। मैले हिजो एउटा उसमा देखेको थिएँ, एउटा पहाडमा नेपालमा है दुईतिर रड बोकेर घोडा जाँदै थियो, अनि घोडाको त्यो रड ठोकिन्छ।
ठोकिँदै।
अनि मैले कल्पना गरेँ होइन, राज संस्था हटाएर गणतन्त्र ल्याएर बाटो बनाउँछु भन्थे नेताहरू, घोडाको अहिले पनि यस्तो छ हालत, यो खच्चडहरूको होइन, खच्चडहरूको चाहिँ यो हालत मैले कल्पना गरेको थिएँ हिजो मात्रै। आज बिहान अब अघि त्यस्तो देखियो। मैले अघि भने त नेपाली सेनालाई म अहिले पनि भन्छु, हामी नागरिक, तपाईँहरूले पहिलाको राजा पूर्व होइन, पहिलाको तपाईँहरूको महारथी राजा वीरेन्द्रलाई पनि जोगाउन सक्नु भएन, त्यस्ता प्यारा राजा रानीलाई। दोस्रो राजा ज्ञानेन्द्रलाई पनि जोगाउन सक्नु भएन, देश दरबार छोडेर हिँड्दा। कमसेकम यो नागरिक र हामीलाई बचाइदिने यस्ता मान्छेहरूलाई, यी बच्चाहरूलाई बचाइदिने काममा तपाईँहरू अग्रसर हुनुहोस् भनेर भन्न चाहन्छु। त्यो भन्दै मैले बिदा लिएँ है साथीहरू। ल नमस्ते। ल अब साथीहरू कुरो त्यही होइन, अब यहाँभन्दा कुरो।